जापान सरकार न्यू ईन्ट्रि बारे छलफलमा ओमिक्रोन संक्रमण वृद्धि, चासो र चिन्ताको विषय। नोभेम्बर अन्त्यमा घट्दो कोरोना संक्रमणका बीच ओमिक्रोन उदयले एक महिना पर्ख र हेरको नीति अपनाउन जापानले नवप्रवेशीको जापान प्रवेश बन्द गरायो। यसो गरिनुमा सरकारको तयारी थियो, डिसेम्बर अन्त्यसम्म एउटा निचोड निक्लिन्छ अनि ठोस निर्णय गरौँला। तर परिस्थिति सोचे अनुरूप नहुँदा नवप्रवेशी रोके पनि ओमिक्रोन जापानभित्र फैलन थालेको छ अनि कोरोना संक्रमण पनि वृद्धि। परिस्थिति प्रतिकूलताका बीच विश्वका अधिकांश राष्ट्रहरूले विद्यार्थीसहित नवप्रवेशीहरूको प्रवेश खुलाएको छ। तर जापान ती विरलै रहेका देशमध्ये बनेको छ जसले नवप्रवेशीलाई 2 वर्षदेखि घाँटी निमोठेको छ, तर पुनः प्रवेशको अनुमति पाएकाहरूलाई सहज आउजाउ दिइरहेको छ। इजरायल, चीन जस्तै गरी सीमा नियन्त्रणमा अत्यन्त कठोर नीति अपनाएको जापान अब भने चर्को विदेशी दबावसँगै आन्तरिक दबावको पनि उच्च बिन्दुमा पुगेको छ। विदेशी विद्यार्थी भर्ना गर्ने आधाजसो जापानी विद्यालय तथा विश्वविद्यालयहरू नवप्रवेशीको प्रवेश नखुले कि त COE रद्द गर्नुपर्ने र बुझाएको पैसा फिर्ता गर्नुपर्ने अवस्थामा कि त कलेज बन्द गर्नुपर्ने अवस्थासम्म पुगेका छन्। त्यति मात्र नभई विदेशी प्रशिक्षार्थी कामदारसहित दक्ष कामदार ल्याउन नपाउँदा मारमा परिरहेका कृषि, प्रविधि, निर्माण, नर्सिङ होम जस्ता क्षेत्र चरम कामदार अभाव झेलिरहेका छन्। कोभिडको तनाव र दबावका बीच अब जापान सामु यसअघि जस्तै पुनः नवप्रवेशीलाई प्रवेश क्रमशः खुलाउने वा फेरि पनि निश्चित समय तोकेर त्यसपछि खुलाउने भनेर घोषणा गर्ने विकल्प बाहेक छैन। किनभने फेरि पनि अनिश्चित समय तोकेर प्रवेश रोकिए निश्चित छ जापान आउने योजनाको अन्तिम पर्खाइ बनाइरहेकाहरूले अब विकल्प रोज्छन्। पैसा फिर्ता, जापान यात्रा स्थगित तथा अन्य देश जाने छनौट। यसबाट दीर्घकालीन रूपमा जापानलाई युवा कामदार अभावसहित अर्बौं विदेशी रकम फिर्ता जाने हुँदा मार बढ्नेछ। यी अनेक दबाव र विकल्प र कोभिड तनावका बीच जापान सरकार स्वास्थ्य, श्रम तथा कल्याण मन्त्री र आर्थिक पुनरुत्थान मन्त्री यामागिवाले ओमिक्रोन स्ट्रेन र भविष्यको उपायहरूका बारेमा छलफल थालेका छन्। उनले वर्तमान सीमा उपायहरूको लागि भविष्यमा कस्तो कदम चाल्ने, रेस्टुरेन्ट र कार्यक्रम स्थलहरूमा बढ्दो कोरोना जोखिमका कारण कस्तो प्रतिबन्धात्मक नियम ल्याउने भन्ने बारेमा छलफल र निर्णय गर्ने बताएका छन्। जापानले नयाँ वर्षको बिदापछि सीमा नियन्त्रणका विषयमा निर्णय गर्ने भन्दै अनिर्णयमै जनवरी 3 सम्म नवप्रवेशीको प्रवेश रोकेको छ। यद्यपि यसको स्पष्ट तिथिमिति भने खुलाइएको छैन। यस्तोमा घर्किन लागेको अन्तिम समयमा जापानले सीमा प्रवेश खुलाउँछ कि भन्ने शुभ सङ्केत पर्खेर नेपालसहित विश्वभरका लाखौं विद्यार्थी जापानमा रहेका परिवारका सदस्यसहित रोजगारको पर्खाइमा रहेकाहरू जापानी सञ्चार माध्यमहरू चाहरिरहेका छन्। आशा र विश्वास गरौँ जापानले आज वा भनौँ छिट्टै शुभ समाचार ल्याउनेछ र जापानको नवप्रवेशी भिसामा, नयाँ भिसामा, न्यू इन्ट्री भिसा मार्फत जापान प्रवेशको पर्खाइ गरिरहेकाहरूले चाहिँ एउटा खुसीको खबर आज पाउनेछन्। यसबारेको विस्तृत समाचार र ताजा अपडेट japansamachar.com को वेबसाइटमा हेर्न सक्नुहुन्छ। साथै टिकटक अनि हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। ताजा समाचार 24 घण्टा पाउनका लागि आफ्नो मोबाइलको प्ले स्टोर वा एप्पल स्टोरमा गएर JAPAN SAMACHAR जापान समाचार हानेर एप्लिकेसन डाउनलोड गर्नुभयो भने 24 घण्टा ताजा समाचार प्राप्त गर्न सक्नुहुन्छ।